भारतको टी बोर्ड इन्डियाले आयातित चियाको परीक्षण सम्बन्धी मापदण्डमा संशोधन गर्दै नयाँ निर्देशन जारी गरेको छ। यो नयाँ निर्देशनसँगै भारततर्फ निर्यातमा भएको अवरोध तत्कालको लागि हटेको छ। भारतले मे 1 तारिखदेखि लागू हुने गरी चियाको निर्यातमा नयाँ व्यवस्था गरेको थियो। यसले गर्दा पछिल्लो 1 तारिखदेखि आजसम्म गरी 20 दिनमा भारततर्फ नेपालबाट चिया निर्यात भएको थिएन। भारत सरकारको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गत रहेको बोर्डले 2026 मे 19मा कोरिजेन्डम दोस्रो जारी गर्दै चिया आयात सम्बन्धी परीक्षण प्रक्रियाको विषयमा नयाँ निर्देशन जारी गरेको छ। बोर्डले यसअघि 2026 फेब्रुअरी 10मा जारी गरेको निर्देशिका तथा अप्रिल 2 को संशोधन अनुसार 1 मे 2026 देखि सबै आयातित चियाको अनिवार्य परीक्षण सुरु गरिएको जनाएको छ। जारी संशोधन अनुसार पुनः निर्यातका लागि आयात गरिने सबै चियाको गुणस्तर सुनिश्चित गर्न टी बोर्ड इन्डिया मार्फत अनिवार्य परीक्षण गरिने व्यवस्था गरेको छ। यस्तो परीक्षण फेब्रुअरी 10मा जारी गरिएको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP अनुसार हुने उल्लेख छ। यस्तै नयाँ व्यवस्थाको दोस्रो क्लज अनुसार भारतभित्र आन्तरिक बिक्रीका लागि मात्रै आयात गरिने चियाको हकमा भने भन्सार र FSSAI ले आफ्नो जोखिम व्यवस्थापन प्रणाली अनुसार नमुना संकलन गरी परीक्षण प्रक्रिया निरन्तर गर्ने निर्णय गरिएको छ। तेस्रो क्लज अनुसार बोर्डले आन्तरिक बिक्रीका लागि आयात गरिएका चियाको परीक्षण हालका लागि टी बोर्ड इन्डियाले नगर्ने पनि स्पष्ट पारेको छ। यस सम्बन्धी औपचारिक निर्देशन वा स्पष्टीकरण FSSAI बाट जारी नभएसम्म उक्त व्यवस्था लागू रहने जनाइएको छ। नेपाल चिया एसोसिएसनका अध्यक्ष कमल मैनालीका अनुसार बोर्डले मंगलबार गरेको कोरिजेन्डम दोस्रो व्यवस्था अनुसार क्लज 2 र तेस्रो अनुसार नेपालबाट भारततर्फ भइरहेको चियाको निर्यात प्रक्रिया सहज भएको छ। क्लज दोस्रो र तेस्रो अनुसार अब नेपाली चियालाई भारतीय बजारमा निर्यात गर्न कुनै अवरोध सिर्जना नहुने भएको छ। अब दोस्रो र तेस्रो क्लज अनुसार सहज रूपमा भारतमा निर्यात हुनेछ, मैनालीले भने। त्यसैगरी SOP को बुँदा नम्बर 11 पनि संशोधन गरिएको छ। अब सम्बन्धित प्रयोगशालाले नमुना प्राप्त भएको मितिले 5 दिनभित्र परीक्षण प्रतिवेदन अपलोड गर्नुपर्ने व्यवस्था गरिएको छ। यो निर्णय FSSAI, भन्सार विभाग, टी बोर्ड इन्डिया तथा भारतको वाणिज्य विभाग बीच 2026 मे 12मा भएको संयुक्त बैठकपछि लागू गरिएको बोर्डले जनाएको छ। भारतले मे 1 तारिखदेखि भारतीय चिया बोर्डले नेपालबाट भारततर्फ हुँदै आएको चियाको निर्यातको हकमा नयाँ व्यवस्था गरेको थियो। उक्त व्यवस्थाका कारण पछिल्लो 20 दिनमा 3 ट्रकमा भएको चियाको नमुना परीक्षणको लागि भारत पठाइए पनि झण्डै 3 सातासम्म परीक्षण प्रतिवेदन नआउँदा चिया निर्यात प्रक्रिया ठप्प थियो। भारतले जारी गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP अनुसार अनिवार्य प्रयोगशाला परीक्षणको प्रतिवेदनको व्यवस्था गरेको थियो। यसअघि नेपाली चियाको नमुना संकलन आकस्मिक वा आंशिक रूपमा मात्र गरिन्थ्यो, तर 1 तारिखदेखि भारत प्रवेश गर्ने हरेक ट्रक र हरेक कन्साइनमेन्टको अनिवार्य रूपमा प्रयोगशाला परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको थियो। नयाँ व्यवस्था अनुसार भारतीय आयातकर्ताहरूले चिया भारत आइपुग्नुभन्दा अगावै टी काउन्सिलको पोर्टलमा चिया आउने मिति, गोदामको स्थान, कन्टेनरको विवरण र प्रोफोर्मा इन्भोइस सहितको विस्तृत विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको थियो। त्यसपछि मात्र उनीहरूले प्रोभिजनल क्लियरेन्स सर्टिफिकेट प्रदान गर्ने व्यवस्था गरिएको थियो। चिया नाकामा आइपुगेको 24 घण्टाभित्र भारतीय चिया बोर्डका अधिकारीहरूले 500-500 ग्रामका दुईवटा नमुना संकलन गर्ने र प्रति नमुना परीक्षणको लागि 11,120 भारतीय रुपैयाँ अर्थात् करिब 17,800 नेपाली रुपैयाँ र त्यसमा थप GST दस्तुर तिर्नुपर्ने व्यवस्था गरिएको थियो। यसले निकासीको लागत खर्च समेत निकै बढाएको थियो। प्रयोगशालाको रिपोर्ट नआउन्जेल 14 देखि 20 दिनसम्म लाग्न सक्छ। चियालाई तोकिएको छुट्टै गोदाममा राख्नुपर्ने र उक्त अवधिभर न त त्यो चिया बेच्न पाइने न त पुनः निर्यात नै गर्न पाइने भारतले व्यवस्था गरेको थियो। प्रयोगशाला परीक्षणमा चियाको गुणस्तर फेल भएमा आयातकर्ताले थप 15,000 भारतीय रुपैयाँ तिरेर अर्को प्रयोगशालामा पुनः परीक्षण गराउन पाउने व्यवस्था गरिएको थियो। दोस्रो पटक पनि गुणस्तर परीक्षणमा फेल भएमा उक्त चिया कि त नष्ट गर्नुपर्नेछ वा सम्बन्धित देश नेपालमै फिर्ता पठाउनु पर्ने व्यवस्था गरिएको थियो। पुनः निर्यातको हकमा पनि नयाँ व्यवस्था गरिएको छ। नेपालबाट ल्याएर भारतले तेस्रो देशमा पठाउने चियाको हकमा 6 महिनाभित्र पठाइसक्नुपर्ने र त्यसमा कम्तीमा 50% भ्याल्यु एडिसन मूल्य अभिवृद्धि हुनुपर्ने नियम पनि लगाइएको थियो। चिया निर्यात रोकिएपछि नेपालका चिया उद्यमी तथा भारतस्थित नेपाली दूतावासले निरन्तर दबाव दिएका थिए। नेपाल चिया उत्पादक संघका उपाध्यक्ष तथा चिया निर्यातकर्ता शिवकुमार गुप्ताका अनुसार नेपाली दूतावासले भारतीय वाणिज्य मन्त्रालयसँग समन्वय गरेको थियो। भारत सरकार र त्यहाँको चिया बोर्डले नेपालबाट कस्तो समस्या भइरहेको छ भनेर सोधखोज गरेको थियो।
हामीले समस्याका बारेमा जानकारी गराएको थियौं, उनले भने। त्यसपछि भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरण, भन्सार र चिया बोर्डको संयुक्त बैठक बसेको थियो। उक्त बैठकले अनिवार्य परीक्षणको नियम खुकुलो पार्ने निर्णय गरेको गुप्ताले बताए। भारतले गरेको चियामाथिको अनावश्यक अवरोधलाई कूटनीतिका जानकारहरूले व्यावसायिक भन्दा पनि दुई देशबीचको पछिल्लो कूटनैतिक असमझदारीका रूपमा समेत व्याख्या गरेका थिए। यता 19 दिनसम्म चिया निर्यात रोकिँदा नेपाली चिया क्षेत्रमा ठूलो चिन्ता छाएको थियो। यद्यपि मे महिना चियाको मुख्य सिजन भर्खर सुरु हुँदै गरेको अवस्था भएकाले भन्सारमा धेरै गाडीहरू भने थुप्रिएका थिएनन्। उपाध्यक्ष शिवकुमार गुप्ताले भने, हामीले माल नै लोड गरेका थिएनौं, किनकि बोर्डको रिपोर्ट नआएसम्म गाडी अगाडि बढ्न पाउँदैन थियो। तर फ्याक्ट्रीहरूमा लाखौं किलो तयारी चिया थुप्रिएको थियो। यदि अझै केही दिन ढिला भएको भए चियाको गुणस्तर बिग्रने र किसानको भुक्तानीमा ठूलो समस्या आउने निश्चित थियो। नेपालबाट वार्षिक करिब 5 देखि 6 अर्ब रुपैयाँ बराबरको चिया भारत निर्यात हुने गरेको छ, जसमा झापाको सीटीसी चिया र इलामको अर्थोडक्स चियाको हिस्सा ठूलो छ। भारतले परीक्षणको नियममा लचकता अपनाएसँगै अब बुधबारदेखि नै नाकाबाट चिया निर्यात सुरु हुने व्यवसायीहरूको विश्वास छ। यो निर्णयले नेपालका करिब 30,000 चिया किसान र दर्जनौं चिया उद्योगीहरूलाई राहत मिलेको छ। यद्यपि नेपाली चियाको दीर्घकालीन बजार सुनिश्चित गर्न सरकारले भारतसँग छुट्टै गुणस्तर प्रमाणीकरण सम्झौता गर्नुपर्ने माग व्यवसायीहरूको छ।